ऋण एउटा यस्तो शब्द हो जसले हाम्रो शान्ति र मनको सन्तोष नै खोज्छ। एकपटक हामी यस जालोमा फस्छौँ भने त्यसबाट बाहिर निस्कन निकै कठिन हुन्छ, किनभने एउटा ऋण तिर्न अर्को ऋण लिन पर्छ। क्रेडिट कार्ड र सुलभ ऋणको मोहमा हामी यति अड्किन्छौँ कि थाहा पाउँदैनौँ कहिले हामी ऋणको चक्रमा फस्छौँ। के तपाईसँग पनि यस्तै स्थिति छ? हरेक महिना तलब आउँछ, तर जब हातमा पैसा आउँछ, आधा त ऋणको किस्ता तिर्नमा नै जान्छ। ब्याजको भारीले दिनभरि तनाव दिन्छ, रातभरि निन्द्रा आउँदैन। कहिलेकाहीँ लाग्छ कि अब म कहिल्यै ऋणको जालोबाट मुक्त हुन सक्छु? नेपालमा लाखौं परिवार यही सङ्घर्षमा छन्। तर आज म तपाईँलाई एउटा सत्य कुरा भन्न चाहन्छु। यो जालो स्थायी छैन। तपाईँ एक वर्षभित्र आफ्नो जीवनबाट ऋणको भार हटाउन सक्नुहुन्छ। यो जादु होइन, यो सजिलो, स्पष्ट र व्यवहारिक योजना हो जसले तपाईँको आर्थिक भविष्य नै बदल्न सक्छ।
आज म तपाईँलाई How to Become Debt Free by Paul वाल्टरबाट प्रेरित भएर नेपालका परिवारका लागि 9 शक्तिशाली तरिका देखाउनेछु। यी तरिकाले तपाईँलाई ऋणको बोझबाट मुक्त गरेर आर्थिक स्वतन्त्रताको बाटोमा डोर्याउनेछन्। तरिका 1, आफ्नो ऋणको वास्तविक तस्बिर हेर्नुहोस्। ऋणको जालोबाट बाहिर निस्कनेको पहिलो कदम आफ्ना सबै ऋणलाई स्पष्ट रूपमा बुझ्नु हो। तपाईँलाई थाहा छ, नक्सा बिना अपरिचित ठाउँमा हिँड्नु कत्तिको कठिन हुन्छ? ठ्याक्कै त्यस्तै हुन्छ जब हामी हाम्रो आर्थिक स्थितिलाई नबुझेको अवस्था। सुन्नुहोस्, रिता नामकी एक महिलाको कथा। उनी शिक्षिका हुन् र 3वटा ऋणमा फसिन्। सहकारीबाट लिएको व्यक्तिगत ऋण रु 1,80,000, ब्याजदर 12%, मासिक किस्ता रु 4,500। क्रेडिट कार्डको ऋण रु 60,000, ब्याजदर 34%, मासिक किस्ता रु 5,000। स्कुटरको किस्ता रु 80,000, ब्याजदर 18%, मासिक किस्ता रु 3,500। ऋणको भारीले उनलाई दिनभर तनावमा राख्थ्यो। उनी बुझिनन् कुन ऋण पहिले सिध्याउने। कहिलेकाहीँ त लाग्थ्यो, मैले कति तिर्न बाँकी छ र कुन ऋण सबभन्दा महँगो छ मलाई थाहा छैन।
एक दिन रिताले ठानिन्, अब म यो जालोलाई पारदर्शी बनाउँछु। उनी डायरी खोली र हरेक ऋणको विवरण लेख्न थालिन्। कुल बाँकी रकम, मासिक किस्ता, ब्याजदर र तिर्ने अन्तिम मिति। पहिलो पटक उनलाई स्पष्ट भयो, सबैभन्दा ठूलो नोक्सानी 34% ब्याज भएको क्रेडिट कार्ड ऋणले गरिरहेको छ। यो बुझ्न साथ उनी स्तब्ध भइन्, तर त्यसैमा समाधान पनि थियो। उनी बुझिन्, यदि मैले सबैभन्दा महँगो ब्याजको ऋण पहिले तिरेँ भने छिटै राहत मिल्नेछ। यो क्रियाले उनलाई आत्मविश्वास पनि दिलायो। जानकारी नै पहिलो शक्ति हो। ऋणको स्थिति नबुझेको व्यक्ति अँध्यारोमा हिँडेको जस्तो हुन्छ। तर सबै तथ्यहरू लेखेर राख्दा अब उनीसँग निर्णय गर्ने शक्ति आएको थियो। नोटबुक वा डायरीमा सबै ऋणको सूची बनाउनुहोस्। प्रत्येक ऋणको लागि कुल बाँकी रकम, ब्याजदर, मासिक किस्ता र तिर्ने अन्तिम मिति टिप्नुहोस्। पहिलो कदमका रूपमा यी सबै जानकारीलाई स्पष्ट पार्नुहोस्। जब तपाईँले आफ्नो ऋणलाई स्पष्ट रूपमा देख्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ कुन ऋण छिटै समाधान गर्न सकिन्छ, कुन ब्याज बढी छ र कुन ऋणले तपाईँको आर्थिक स्थिति बिगार्दैछ। रिताको जस्तै यो स्पष्ट दृष्टि पाएपछि तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। यो सुरुवातको शक्ति हो जसले बाँकी 8 तरिकालाई लागू गर्दा तपाईँलाई छिटो र प्रभावकारी परिणाम दिलाउनेछ।
तरिका 2, सबैभन्दा महँगो ऋण पहिला सिद्ध्याउनुहोस्। डेप्ट एभलान्स मेथड। ऋणमुक्त हुने यात्रामा दोस्रो शक्तिशाली कदम सबैभन्दा महँगो ब्याज भएको ऋण पहिला सिद्ध्याउनु हो। यसलाई डेप्ट एभलान्स मेथड पनि भनिन्छ। सुन्नुहोस्, अर्जुन नामका एक युवकको कथा। उनी निजी कम्पनीमा काम गर्दथे। उनलाई 3वटा ऋण थिए। क्रेडिट कार्ड ऋण रु 70,000, ब्याजदर 38%, मासिक किस्ता रु 6,000। व्यक्तिगत ऋण रु 1,50,000, ब्याजदर 14%, मासिक किस्ता रु 5,000। स्कुटर ऋण रु 80,000, ब्याजदर 18%, मासिक किस्ता रु 3,500। आरम्भमा अर्जुनले व्यक्तिगत ऋण ठूलो देखेर त्यसलाई पहिले तिर्न लागे। तर महिना बित्दै गएपछि उनलाई महसुस भयो, क्रेडिट कार्डको उच्च ब्याजले उनको पैसा भित्रभित्रै खाइरहेको छ। उनी निर्णय गरे, अबबाट सबैभन्दा महँगो ब्याज भएको ऋणलाई पहिला निशाना बनाउने। बाँकी ऋणमा केवल मिनिमम किस्ता तिर्ने, तर क्रेडिट कार्डको अतिरिक्त रकम नियमित रूपमा भुक्तानी गर्ने। अर्जुनले आफ्ना खर्च कटौती गरेर अतिरिक्त पैसा बचत गर्न थाले। के भयो? केही महिनामै क्रेडिट कार्डको ऋण समाप्त भयो र उनलाई पहिलो पटक ठूलो राहत महसुस भयो।
विधि मात्र आर्थिक होइन, मानसिक पनि शक्तिशाली छ। जब तपाईले सबैभन्दा महँगो ब्याजको ऋण हटाउन थाल्नुहुन्छ, बाँकी पैसा तपाईको नियन्त्रणमा आउँछ। तपाईले महसुस गर्नुहुन्छ, अब प्रत्येक तिरेको पैसा सक्दो अधिकतम बचत र प्रभावमा जान्छ। 1. सबै ऋणको सूची तयार गर्नुहोस्। ब्याज दर अनुसार क्रम लगाउनुहोस्। 2. सबैभन्दा महँगो ब्याज भएको ऋणलाई पहिला निशाना बनाउनुहोस्। बाँकी ऋणमा केवल मिनिमम किस्ता तिर्नुहोस्। 3. अतिरिक्त पैसा महँगो ब्याज भएको ऋणमा मात्र लगाउनुहोस्। 4. खर्च कटौती र बचत बढाउन सकिने कुनै उपाय खोज्नुहोस्। ध्यान दिनुहोस्, यो विधि निरन्तरता र अनुशासन माग्छ। पहिलो महिना परिणाम सानो देखिन सक्छ, तर 2-3 महिनापछि महँगो ब्याजको ऋण घट्दै जाँदा मानसिक शान्ति र आर्थिक नियन्त्रण दुवै बढ्छ। अर्जुनको कथा हामीलाई सिकाउँछ, सही योजना र प्राथमिकता निर्धारणले ऋणको बोझलाई छिटो र प्रभावकारी रूपमा घटाउन सक्छ।
तरिका 3, सानो ऋण पहिला तिर्ने, डेप्ट स्नोबल मेथड। ऋणमुक्त हुने यात्रामा कहिलेकाहीँ ठूला ऋण देख्दा निराशा र हतोत्साह आउँछ। यस्तो अवस्थामा साना कदमहरूबाट सुरुवात गर्नु नै दीर्घकालीन सफलता दिलाउँछ। सुन्नुहोस्, सीता नामकी एक महिला। उनी ब्याङ्कमा काम गर्थिन्। उनलाई 3वटा ऋण थिए। व्यक्तिगत ऋण रु 3 लाख, स्कुटर ऋण रु 80,000, साथीबाट लिएको ऋण रु 20,000। सुरुवातमा सीता सोच्थिन्, ठूलो व्यक्तिगत ऋण पहिले तिर्नै पर्छ। तर जब उनले गणना गरिन्, उनले महसुस गरिन्, ठूलो ऋण पहिला तिर्नु भनेको मानसिक रूपमा असम्भव देखिनु जस्तै हो। निरन्तर ठूलो ऋण घट्दै गएको अनुभव नभएसम्म प्रेरणा घट्छ। त्यसपछि सीताले डेप्ट स्नोबल मेथड अपनाइन्, सबैभन्दा सानो ऋण पहिले तिर्ने। उनले साथीको 20,000को ऋण पहिले तिरिन् र नतिजा कस्तो भयो भने केवल 2 महिनामै उनी पहिलो ऋणबाट मुक्त भइन्। यसले उनलाई ठूलो आत्मविश्वास र मानसिक राहत दियो। अब उनले देखिन्, म सक्षम छु, म अघि बढ्न सक्छु। पहिलो सानो जितले उनलाई उत्साहित बनायो। त्यसपछि साथीको ऋणको मासिक किस्ता थपेर स्कुटरको ऋण तिर्न सुरु गरिन्। केही महिनापछि स्कुटरको ऋण पनि समाप्त भयो। अन्तत व्यक्तिगत ऋणमा सबै बचत र मासिक किस्ता लगाएर ठूलो ऋण पनि क्रमशः घट्दै थाल्यो।
यो विधि केवल आर्थिक होइन, मानसिक दृष्टिले पनि शक्तिशाली छ। सानो ऋण पूरा हुँदा तपाईले महसुस गर्नुहुन्छ, हरेक तिरेको पैसा वास्तविक प्रगति बनाउँदैछ। सानो जितले ठूलो प्रेरणा जन्माउँछ, जसले तपाईलाई दीर्घकालीन अनुशासन कायम राख्न मद्दत गर्छ। सीता जस्तै तपाई पनि सानो जितबाट ठूलो आत्मविश्वास र प्रेरणा पाउन सक्नुहुन्छ। डेप्ट स्नोबल मेथडले तपाईलाई आर्थिक बोझ कम गर्न मात्र होइन, मानसिक शान्ति र अनुशासन पनि सिकाउँछ। याद राख्नुहोस्, साना कदमहरूले पनि दीर्घकालीन ऋणमुक्त जीवनतर्फको यात्रा सजिलो र स्थायी बनाउँछ।
प्रायोगिक मनोविज्ञानको दृष्टिले जब हामीसँग आकस्मिक सुरक्षित कोष हुन्छ, हाम्रो मस्तिष्कले सुरक्षित र नियन्त्रणमा छु भन्ने संकेत पाउँछ। यसले डर र तनाव घटाउँछ, इम्पल्सिभ स्पेन्डिङ कम गर्छ र तपाईलाई आर्थिक निर्णयमा स्थिरता दिन्छ। 1. छुट्टै ब्याङ्क खाता खोल्नुहोस्। 2. मासिक रूपमा कम्तीमा 15 देखि 20 हजार रुपैयाँ जम्मा गर्नुहोस्। 3. यो रकम आफ्नो आपतकाल बाहेक प्रयोग नगर्नुहोस्। 4. अप्रत्याशित खर्च आएमा मात्रै प्रयोग गर्नुहोस्। 5. समयसँगै कोष बढ्दै जाँदा मानसिक शान्ति र ऋण तिर्नको क्षमता दुवै बढ्छ। सारांशमा, आपतकालीन कोष केवल पैसा मात्र होइन, यो मानसिक सुरक्षा, आत्मविश्वास र आर्थिक अनुशासनको कवच हो। तपाईले यो कोष निर्माण गर्दा भविष्यका जोखिमहरूबाट बच्न सक्नुहुन्छ र ऋणमुक्त यात्रामा स्थिर रहन सक्नुहुन्छ।
तरिका 5, आम्दानी बढाउनु र ऋणमा लगाउनुहोस्। धेरै मानिसहरू सोध्छन्, म पर्याप्त कमाउँछु तर ऋण घट्दैन। समस्या केवल कमाइमा छैन, वास्तविक खेल कमाएको पैसालाई कतिको बुद्धिमानीसँग प्रयोग गर्दैछौँ भन्नेमा छ। सुरेशको कथा। ऊ सामान्य कार्यालय कर्मचारी थियो। तलब भ्याउँछ तर ऋण बढ्दै थियो। केही महिनासम्म उनले सोच्थे, मलाई ऋण कम गर्न वर्षौं लाग्छ। तर एक दिन उनले एउटा साधारण तरिका पत्ता लगाए, साइड हसल। सुरेशले आफ्नो फुर्सदको समय र सिप प्रयोग गरेर ट्युसन पढाउन थाले। केही साथीको सहयोगमा उनले घरमै सानो हस्तकला बनाउने र बेच्ने काम पनि सुरु गरे। हप्ता बित्दै गए। महिनामा उनले 8 देखि 10 हजार रुपियाँ अतिरिक्त कमाए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले यो पैसा खर्चमा नलगाई सिधै आफ्नो सबैभन्दा महँगो ब्याज भएको क्रेडिट कार्डको ऋणमा लगाइन्। र नतिजा, 6 महिनाभित्र क्रेडिट कार्डको ऋण समाप्त भयो। सुरेशले महसुस गरे, केवल सानो परिवर्तनले मेरो वित्तीय स्थिति नै बदल्यो।
हाम्रो मस्तिष्कमा अथक प्रयास, सानो सफलता भन्ने प्रवृत्ति छ।
जब तपाईले आफ्नो अतिरिक्त आम्दानीको दिशा परिवर्तन गरेर प्रत्यक्ष परिणाम देख्नुहुन्छ, दिमाग तुरुन्तै प्रेरित र उत्साहित हुन्छ। 1. आफ्नो फुर्सदको समय र सिप पहिचान गर्नुहोस्। 2. अतिरिक्त आम्दानीको बाटो खोज्नुहोस्। फ्रीलान्सिङ, ट्युसन पढाउने, घरमा उत्पादन वा सेवा बेच्ने। 3. जुन पैसा बचत हुन्छ त्यसलाई सिधै ऋणमा लगाउनुहोस्, खर्चमा होइन। 4. मासिक प्रगति नोट गर्नुहोस्। तत्काल परिणाम नदेखिए पनि 2-3 महिनामा स्पष्ट प्रभाव देखिन्छ। 5. मानसिक रूपमा आफूलाई प्रेरित राख्न सानो प्रगति उत्सव मनाउनुहोस्। सुरेशको कथा हामीलाई सिकाउँछ, कमाई मात्र पर्याप्त होइनन्, त्यसको दिशा र प्राथमिकता नै आर्थिक स्वतन्त्रताको असली कुञ्जी हो। अतिरिक्त आम्दानीलाई बुद्धिमानीसँग ऋणमा लगाउने बानीले तपाईलाई छिटो ऋणमुक्त जीवन, मानसिक शान्ति र दीर्घकालीन आर्थिक नियन्त्रण दुराइदिन्छ।
तरिका 6, खर्चमा कठोर नियन्त्रण राख्नुहोस्। धेरैजसो मानिसहरू सोच्दछन्, म राम्रो कमाउँछु, तर किन कहिले पैसा बचत हुँदैन? समस्या केवल कमाइमा होइन, वास्तविक खेल तपाईले आफ्नो पैसालाई कसरी नियन्त्रण गर्दै हुनुहुन्छ भन्नेमा छ। सुन्नुहोस्, नितिनको कथा सुनौ। नितिनले राम्रो तलब पाउँथ्यो, तर महिनाको अन्त्यमा उनलाई महसुस भयो, पैसा कहाँ हरायो थाहा भएन। अनावश्यक कफी, हप्तामा एक दुई बाहिरी खानेकुरा, अनावश्यक ग्याजेट र यस्तो सानो खर्चले उनको आम्दानीको लगभग 30% हराउँदै थियो। उनी निराश भए, तर त्यसपछि निर्णय गरे, अब मैले पैसामा नियन्त्रण ल्याउनुपर्छ। नितिनले हरेक खर्च टिप्न सुरु गरे। हरेक चिट्ठा, बिल र सानो खरिद नोटबुकमा लेखियो। त्यसपछि मासिक बजेट बनाए। पहिलो कुरा, आवश्यक खर्च छुट्याउनु। रासन, भाडा, बिजुली, स्कुल शुल्क, बाँकी पैसा बचत र ऋण तिर्नमा। नितिनले अनावश्यक खर्च कटाउन थाले। महँगो कफीको सट्टा घरमै बनाउन, हप्तामा एक दुई पटक बाहिरी खाना र अनावश्यक ग्याजेट र मनोरञ्जनमा कटौती गरे। र नतिजा के भयो? उनले मासिक हजारौं बचाए, जुन सिधै ऋणमा लग्यो। मेन्टल स्टेट पनि परिवर्तन भयो। अब नितिनसँग आर्थिक नियन्त्रणको भावना र मानसिक शान्ति थियो।
हाम्रो दिमागले अवधि नियन्त्रण र स्पष्टतालाई सकारात्मक रिइन्फोर्समेन्ट मान्छ। जब हामी खर्च टिप्छौँ र बजेट बनाउँछौँ, इम्पल्सिभ खर्च घट्छ र साना निर्णयले ठूलो प्रभाव दिन्छ भन्ने कुरा मस्तिष्कले तुरुन्तै अनुभूति गर्छ। 1. हरेक खर्च टिप्नुहोस्, सानो खर्च पनि लेख्नुहोस्। 2. मासिक बजेट बनाउनुहोस्, आवश्यक खर्च छुट्याउनुहोस्। 3. अत्यावश्यक बाहेक सबै खर्च घटाउनुहोस्, रेस्टुरेन्ट, महँगो कफी, अनावश्यक ग्याजेट। 4. नगद प्रयोग गर्नुहोस्, कार्ड प्रयोग गर्दा खर्चको महसुस कम हुन्छ। 5. बचत र ऋण भुक्तानी प्राथमिकता बनाउनुहोस्। सारांशमा, खर्चमा कठोर नियन्त्रण राख्नु केवल पैसा बचाउने उपाय होइन। यो आत्मअनुशासन, मानसिक शान्ति र दीर्घकालीन आर्थिक स्वतन्त्रताको आधार हो। नितिन जस्तै साना निर्णयले तपाईको वित्तीय जीवनलाई रूपान्तरण गर्न सक्छ। याद राख्नुहोस्, तपाईको प्रत्येक रुपैयाँ तपाईको भविष्यको निर्माणकर्ता हो।
तरिका 7, धेरै ऋणलाई एउटै ऋणमा बदल्नुहोस्। Debt consolidation. कहिलेकाहीँ ऋण तिर्ने यात्रामा सबैभन्दा ठूलो चुनौती हुन्छ धेरै साना ऋणहरू, हरेकको अलग किस्ता, अलग ब्याजदर र अलग भुक्तानी मिति। यी साना ऋणहरूले मानसिक तनाव पनि बढाउँछ, जस्तै कुन किस्ता पहिले तिर्नु वा ब्याज बढी त कहाँ जाँदैछ। सुन्नुहोस्, रमा नामकी एक महिला। उनी घरपालुवा ब्याङ्कमा काम गर्दै थिइन्। उनीसँग 5वटा साना ऋण थिए, 3 क्रेडिट कार्ड ऋण, एक साथीबाट लिएको ऋण र एउटा व्यक्तिगत ऋण। हरेक महिनाको अन्त्यमा उनी हताश भइन्। 5 ठाउँमा किस्ता तिर्नु, ब्याज बुझ्नु अनि पैसा कहिले बच्छ थाहा छैन। एक दिन उनले डेट कन्सोलिडेसनको बारेमा थाहा पाइन्। उनले आफ्नो सबै ऋण ब्याङ्कमा लिएर एउटै ठूलो ऋणमा मिलाइन्, कम ब्याज दरमा। र नतिजा? 1. मासिक किस्ता घट्यो। अहिले उनले केवल एउटै ऋण तिर्ने, तर पहिलाभन्दा कम रकममा। 2. मानसिक शान्ति आयो। कुन ऋण पहिले तिर्ने भन्ने तनाव हट्यो। 3. अतिरिक्त पैसा अब बचत र आपतकालीन कोषमा जान सक्छ।
जब हाम्रो मस्तिष्कलाई नियन्त्रण र स्पष्टता मिल्छ, इम्पल्सिभ स्ट्रेस र डिसिजन फ्याटिग घट्छ। एउटै ऋणमा बदल्दा मनमा स्पष्टता र नियन्त्रणको अनुभव आउँछ, जसले नियमित भुक्तानीमा निरन्तरता ल्याउँछ।
1. आफ्नो सबै ऋणको सूची बनाउनुहोस्। कुल रकम, ब्याजदर, मासिक किस्ता। 2. ब्याङ्क वा वित्तीय संस्थासँग सल्लाह लिनुहोस्। के तपाईँ सबै ऋण एउटै ऋणमा मिलाउन सक्नुहुन्छ? 3. नयाँ ऋणमा सबै साना ऋण तिर्नुहोस्। 4. सुनिश्चित गर्नुहोस् कि नयाँ ब्याजदर पहिला भन्दा कम वा समान हो। 5. अब केवल एउटै मासिक किस्ता तिर्नुहोस्, बाँकी पैसा बचत वा अतिरिक्त भुक्तानीमा लगाउनुहोस्। रमाको कथा हामीलाई सिकाउँछ, सही योजना र रणनीतिले मात्र होइन, सानो निर्णयले पनि मानसिक बोझ कम गर्न र आर्थिक नियन्त्रण बढाउन सक्छ। डेट कन्सोलिडेसन केवल ऋण घटाउने उपाय मात्र होइन, यो मानसिक शान्ति, स्पष्टता र अनुशासनको लागि पनि शक्तिशाली उपकरण हो।
तरिका 8, आफूलाई प्रेरित र अनुशासित राख्नुहोस्। ऋणमुक्त यात्रा कहिलेकाहीँ म्याराथन जस्तो हुन्छ। सुरुमा उत्साह छ, तर बाटो लामो देख्दा थकान, निराशा र हतोत्साह आउँछ। धेरै पटक तपाईँले सोच्नुहुन्छ कि यो कहिल्यै सकिन्छ? सुन्नुहोस् अञ्जलीको कथा। उनले धेरै ऋण तिर्नुपर्ने चुनौती सामना गर्दै थिइन्। हरेक महिना मासिक किस्ता तिर्नु, खर्च कटाउनु, बचत बढाउनु, सबै मिलाएर उनी थकाई र निराशामा परिन्। तर अञ्जलीले एउटा तरिका अपनाइन्, आफूलाई प्रेरित राख्ने। उनले आफ्नो ऋण घट्ने प्रगति हरेक महिना नोट गरिन्। एउटा चार्ट बनाएर प्रत्येक ऋण घट्दै गएको अङ्क र रङ्ग भर्न थालिन्। साथै उनले आफ्ना कारण सम्झन थालिन्, म यो ऋणमुक्त किन हुन चाहन्छु? उत्तर स्पष्ट थियो, परिवारलाई तनावमुक्त जीवन दिन, बच्चाको भविष्य सुरक्षित गर्न, आफ्नो सपना पूरा गर्न। र नतिजा के भयो? 1. साना जितले ठूलो मनोबल प्रदान गर्यो। 2. हरेक ऋण सानो मात्र भए पनि तिरेको पैसा प्रगति महसुस गराउने संकेत भयो। 3. मानसिक तनाव घट्यो, अनुशासन कायम रह्यो।
हाम्रो मस्तिष्कले भिजुअल प्रोग्रेस र स्पष्ट उद्देश्य देख्दा अत्याधिक प्रेरणा पाउँछ। सानो जित उत्सव मनाउँदा डोपामिन स्राव हुन्छ, जसले तपाईँलाई अर्को कदम चाल्न सक्रिय बनाउँछ। 1. आफ्ना कारणहरू कागजमा लेख्नुहोस्: परिवार, भविष्य, सपना। 2. हरेक ऋण र बचतको प्रगति चार्टमा राख्नुहोस्। 3. सानो जितको उत्सव मनाउनुहोस्, जस्तै परिवारसँग मिठो खाना, मन परेको फिल्म हेर्नु। 4. हरेक महिनाको प्रगति नोट गर्नुहोस्, धेरै सानो भए पनि। 5. अनुशासन कायम राख्नुहोस्। थोरै त्याग, ठूलो लाभ। अञ्जलीको कथा हामीलाई सिकाउँछ, प्रेरणा र अनुशासन नै दीर्घकालीन ऋणमुक्त यात्राको इन्जिन हो। तपाईँले यो मानसिक अभ्यास अपनाएमा केवल आर्थिक रूपमै होइन, मानसिक शान्ति र आत्मविश्वास पनि प्राप्त गर्नुहुनेछ। याद राख्नुहोस्, हरेक सानो कदमले ठूलो परिवर्तन ल्याउँछ।
तरिका 9, परिवार वा विश्वासिलो साथीको सहयोग माग्नुहोस्। ऋणको बोझ केवल आर्थिक चुनौती होइन, यो मानसिक दबाव, तनाव, डर र एक्लोपनको मिश्रण हो। धेरैजसो मानिसहरूले यही बोझ एक्लै बोक्ने प्रयास गर्छन्, तर यही कुरा तपाईँको प्रगति र मानसिक शान्तिमा बाधक बन्छ। सुन्नुहोस् कमलको कथा। कमल एउटा प्राइभेट कम्पनीमा काम गर्थे। उनले घर खर्च, स्कुटर ऋण, क्रेडिट कार्ड र व्यक्तिगत ऋण तिर्नुपर्ने चुनौती सामना गरिरहेका थिए। हरेक महिना उनी तनाव र चिन्ताले भरिएका थिए। रातमा निन्द्रा कम आउँथ्यो। मनमा बारम्बार आउँथ्यो, के म कहिल्यै ऋणमुक्त हुन सक्छु? एक दिन कमलले निर्णय गरे, अब म एक्लै लड्दिन, म विश्वासिलो सहयोग माग्छु। उनले आफ्नी पत्नीलाई सबै कुरा बताए, कति ऋण छ, मासिक किस्ता, ब्याजदर र अतिरिक्त खर्च। सुरुमा उनी डराए, कस्तो प्रतिक्रिया आउने हो। तर उनको पत्नीले तुरुन्तै भनिन्, चिन्ता नगर्नुहोस्, हामी सँगै समाधान खोज्छौँ। त्यसपछि उनीहरूले साथ मिलेर बजेट बनाए, अनावश्यक खर्च कटाए, प्रत्येक महिना ऋण भुक्तानीको प्रगति चार्ट बनाएर घरमै टाँसे, साना जितको उत्सव बनाए, जस्तै पहिलो क्रेडिट कार्ड ऋण तिरेपछि सानो मिठाई पार्टी। र नतिजा कस्तो भयो भने, 1. मानसिक बोझ आधा घट्यो। 2. नियमित प्रगति र समर्थनले प्रेरणा कायम रह्यो। 3. आर्थिक योजना प्रभावकारी र अनुशासित भयो। जब हामी आफ्नो वित्तीय स्थिति खुल्ला र इमान्दारीपूर्वक परिवार वा साथीको सामु राख्छौँ, हाम्रो दिमागले सहयोग र सुरक्षाको अनुभव गर्छ। यसले तनाव कम गर्छ र प्रब्लम सल्भिङ क्षमता बढाउँछ।
अब अर्को उदाहरण, सीमा। उनी एक व्यावसायिक थिइन्। उनका साथीहरूसँग सानो ऋण थियो। उनले डराइरहेकी थिइन्, साथीले कसरी प्रतिक्रिया दिने हो। तर जब उनले सबै कुरा खुलाएर कुरा गरिन्, साथीहरूले समाधानका उपाय सुझाए। कसरी साना किस्ता मिलाएर ऋण घटाउने, कसरी अतिरिक्त आम्दानी गर्ने। यो भावनात्मक र प्रायोगिक समर्थनले सीमा छिट्टै ऋणमुक्त बन्न सफल भइन्। आफ्नो वित्तीय अवस्था इमान्दारीपूर्वक लेख्नुहोस्, कुल ऋण, मासिक किस्ता, ब्याजदर।
परिवार वा विश्वसिलो साथीलाई पूर्ण रूपमा जानकारी दिनुहोस्। सल्लाह, भावनात्मक समर्थन र आवश्यक सहयोगको अपेक्षा गर्नुहोस्। बजेट बनाएर नियमित रूपमा प्रगति मापन गर्नुहोस्। साना जित मनाउन, मनको हौसला र आत्मविश्वास बढाउन। यो प्रक्रिया निरन्तरता राख्नुहोस्। साथको समर्थनले दीर्घकालीन अनुशासन सुनिश्चित गर्छ। कथा हामीलाई सिकाउँछ, आफ्नो समस्या एक्लै बोकेर कहिल्यै हल हुँदैन। सहयोग माग्न हिम्मत गर्नु, इमान्दारीपूर्वक कुरा गर्नु र सँगै योजना बनाउनु नै दीर्घकालीन आर्थिक स्वतन्त्रताको साँचो उपाय हो।
याद राख्नुहोस्, साथी वा परिवारको सहयोगले मात्र पैसा बचत हुन्न, मानसिक शान्ति, आत्मविश्वास र प्रेरणा पनि प्राप्त हुन्छ। यी 9 शक्तिशाली तरिकालाई अनुशासनपूर्वक अपनाउँदा तपाईँ केवल ऋण तिर्न सक्नुहुन्न, तपाईँ एक वर्षभित्र आफ्नो जीवनमा साँच्चीकै स्वतन्त्रता र शान्ति अनुभव गर्न सक्नुहुन्छ। ऋणमुक्त हुनु केवल पैसा बचाउनु होइन, यो मानसिक बोझ हटाउनु, रातभरि निन्द्रा फर्काउनु, परिवारसँग तनावमुक्त समय बिताउनु र आफ्नो भविष्यको निर्णय आफ्नै हातमा लिनु हो। आजै एउटा निर्णय लिनुहोस्। म मेरो आर्थिक जीवनको मालिक आफै हुँ। म ऋणको बन्धन तोड्नेछु। म आफ्ना सपना र परिवारको भविष्य सुरक्षित बनाउँछु। स्मरण रहोस्, यो यात्रा सजिलो छैन। कहिलेकाहीँ कठिनाइले तपाईलाई पछाडि धकेल्नेछ, तर हरेक सानो कदम, हरेक सानो जित तपाईलाई ऋणमुक्त जीवनको नजिक पुर्याउँछ। यदि यो भिडियोले थोरै भए पनि तपाईलाई हाँस र साहस दिएको छ भने लाइक र सेयर गर्न नबिर्सनुहोस्। तपाईको एउटा सानो सेयरले हजारौं नेपालीको जीवनमा आशाको किरण जलाउन सक्छ। आजको यो निर्णय तपाईको जीवन बदल्ने पहिलो कदम हो। तपाईको आर्थिक यात्रा सफल रहोस्।